धेरै व्यस्त हुनुहुन्छ, त्यही पनि तपाईँहरूको प्रार्थीसँग तपाईँले स्टेज सेयर गरे।
अनि यस्तो केही पनि होइन, आज मिरिक आउनु पाएँ, एउटा अन्तिम हो प्रचारको होइन, यो लोकसभा चुनावको। यसले गर्दाखेरि यसरी नै गाउँ गाउँ घुम्दै आज अब निगालेदेखि सुरु भयो हाम्रो बस्ने, त्यसको बाद अन्तिम एन्ड हुन्छ तल मन्जु पार्कमा आप्पा आमाको समाधिको जुन चाहिँ हामीले जग्गा बनाएको छौँ। र विशेष भाइको प्रश्न जुन चाहिँ गर्नुहुँदैछ स्टेज सेयरहरूको, त्यसमा केही पनि राजनीति लुकेको पनि छैन होइन, एउटा ट्रान्सपेरेन्ट प्रकारकै छ। काम बाँडेर मात्रै हामी हिँडेको मात्रै हो। आफ्नो आफ्नोले कोही मञ्च सेयर गरेर होइन केही भाषणपट्टि लागिरहेको छ भने हामी गाउँघर गरेर एउटा पब्लिकसँग एउटा इन्टरेक्ट गर्ने र के कसो हो भने उहाँहरूलाई सम्झाउँदै बुझाउँदै हिँड्ने। सो यो काम बाँडेको मात्र हो, अरू त्यसमा केही पनि राजनीति लुकेको छैन।
अझ पार्टीमा अलिकति भए पनि मतभेदहरू सतहमा आयो देखियो है, यसलाई लिएर तपाईँ पार्टीको गार्जियनको हिसाबमा के कस्तो कुराहरू तपाईँको निगरानीमा छ?
एकदमै सबैजनाको हुन्छ, एउटा नै मतमा हुन्छ भन्ने पनि छैन। सो यसलाई सम्झाउँदै बुझाउँदै नै हिँड्दै गर्नुपर्छ। पहाडभरि नै हो, हाम्रो पार्टी मात्रै नभएर होल पहाडको जति पनि जनताहरू छ उहाँहरूलाई पनि बुझाउने चेष्टा होइन, एउटा आपत हुन्छ कि सबैलाई अनुरोध गर्नुपर्छ, बिन्ती गर्नुपर्छ, यही प्रकारको काम गर्दै जानुपर्छ।
अनि सबैभन्दा ठुलो कुरा के रहेको छ भने तपाईँहरूको स्टेजबाट आरोप प्रत्यारोप मात्र धेर आइरहेको छ, मुद्दा परक त्यो एउटा वक्तव्यहरूको कमी भएको भान हामीले गरिरहेका छौँ, यसलाई लिएर के भन्नुहुन्छ?
अब त्यस्तो तपाईँहरूले नै अब त्यो होइन मध्यनजर राखेको होला र होइन, त्यो गहिरो प्रकारले तपाईँहरूले हेर्नुपर्छ। मैले त्यस्तो प्रकारको त अब हेर्नु पाएको छुइनँ, र पनि भने जहाँ पनि त्यो जति पनि स्पिकरहरू हुन्छ मञ्चमा सेयर गरेको, उहाँहरू सिनियर पनि हो, अनुभविक लिडर्सहरू छ। सो त्यसमा के कसो हो त्यसमा अब मैले के कमेन्ट गर्नु त मिल्दैन, तर अहिलेसम्म जति पनि राखेँ मैले अघि नै भनिहालेँ, अनुभविक लिडर्सहरू छ, एउटा जिम्मेवारी उहाँले आफ्नो सम्झेर नै राखेको छ होला कुराहरू।
के पहाडबाट अब मुद्दा केन्द्रित राजनीतिको विलय भएको अथवा मुद्दा केन्द्रित राजनीति हराएको?
अब यहाँ हेर्नुहोस् है, यो त्यही त अब नेरेटिभ भन्छ नि, त्यो डिफ्रेन्ट डिफ्रेन्ट प्रकारले चलिरहेको हुन्छ हाम्रो पहाडमा सबै जग्गा भनौँ न। तर जुन चाहिँ जेएनएलए पार्टीले एउटा यसपालि फेरि बिजेपीलाई हाम्रो राजु भाइलाई सघाउने जुन चाहिँ निर्णय लिएको छ, यो मुद्दा केन्द्रितै हो। कतिपय कारणले गर्दाखेरि अझै धेरैले नबुझेको जस्तो पनि लाग्छ। यही प्रयास छ मैले बुझाउनुपर्छ भनेको कुरा के हो भने तपाईँ र हामीले भनेको जेएनएलए पार्टीले यो निर्णय किन ल्यायो भने मान्छेले बुझ्नुपर्छ, जनताले बुझ्नुपर्छ होइन। हजुर। जो लास्टमा जुन चाहिँ हामीले राजु विष्टको पनि हाम्रो जो क्यान्डिडेट हुनुहुन्छ उहाँको पनि ठुलो हात छ यसमा, भूमिका ठुलो छ, धेरैलाई थाहा नहोला। तर हामीले जुन चाहिँ प्रकारले सघाएको छौँ बिजेपीलाई, उहाँ राजु विष्ट भाइ पार्लियामेन्टमा ज्यादा बोलेर त्यहाँ धेरै कुराहरू इस्युजहरू राखेर मात्र होइन भनेको, उहाँले जुन चाहिँ विशेष कुराहरू गर्नुभएको छ, किनकि स्वयं मै नै थिएँ र अन्तिम अन्तिममा पनि होम मिनिस्टरसँग तपाईँलाई थाहा भएकै कुरा हो, उयसमा होम मिनिस्टरसँग अमित शाहज्यूसँग बातचित गरेर तपाईँ र हाम्रो जातीय इस्यु, माटो इस्यु लिएर जुन चाहिँ प्रकारका हामीले पस्केको त्यो कुरा, त्यही आधारमा अमित शाहज्यूले प्रधानमन्त्रीलाई राख्नु भएको त्यो कुरा, त्यही कुरा चाहिँ तपाईँ र हामीले सुन्नमा पायो सिलगढीबाट। अब सिलगढीबाट के बोल्यो, कस्तो प्रकारले बोल्यो भने अब धेरै प्रकारको भयो, मिडियाहरूले पनि त्यो अर्को अर्को आफ्नो आफ्नो तरिकाले। तर हामी त अब काम गरेका थियौँ र तातो तातोमा के के पस्केको थियौँ भन्दाखेरि चाहिँ त्यो हाम्रो पोलिटिकल इस्यु जुन चाहिँ छ त्यो बारेमा हामीले कुरा राखेको थियौँ होइन। दुई तिनवटा जति पनि छ एउटा म्याटरहरू उहाँसँग राख्दाखेरि चाहिँ त्यो चाहिँ अब नरेन्द्र मोदीज्यूले जब सिलगढीमा राख्यो हामीले छिटो कनेक्ट भइहाल्यो क्या। मलाई खुसी पनि लाग्यो, एउटा सुनवाई चाहिँ भएछ कुनै हदसम्म, किनकि पटक पटक एउटा मौका पनि दिनुभयो एउटा भारत सरकारले तपाईँ र हाम्रो विषयवस्तु राख्ने, त्यसमा पनि हामी थ्याङ्कफुल छौँ। र साथै उहाँले जुन चाहिँ कुरा राखेको छ राजनीतिक समाधान भनेको, गोर्खाको राजनीतिक समाधान नजदिक छ भनेको, अब यसलाई यो प्रकारले हेर्नुपर्छ, किनकि कुरा त्यही प्रकारकै राखेको छ। सो हामी आशा गर्छौँ यसपालि हामीले जरुरी छ राजु विष्टलाई भारी मतमा जिताउनुपर्छ। अन्त यही कता कता अल्मलिरहेको छ, कहीँ के छ भने म यसरी नै गाउँ गाउँको चाहिँ सम्झाउने मेरो प्रयास हो।
अच्छा, तपाईँहरूको पार्टीलाई सबैभन्दा गम्भीर लागेको आरोपमध्ये एउटा यो हो कि तपाईँहरूले राजु विष्टलाई टिकट दिनुपर्छ भन्ने हिसाबले जुन
यो आफ्नो आफ्नो व्यक्तिगत हिसाबमा धेरैले त्यो प्रकारको गरेको छ होइन, तपाईँहरूको सामु छ पनि। तर जेनरली पार्टीको भनेको एउटा कलेक्टिभ डिसिजन भएर जुन चाहिँ डिसिजन आएको छ त्यो इस्यु बेस्ड हो। मुद्दामा जुन चाहिँ प्रकारले मैले पनि कुरा राख्न सकेँ हाम्रो ठुला ठालाहरूको अगाडि र जुन चाहिँ प्रधानमन्त्रीको अघि नै मैले कुरा भने त्यही आधारमा नै उहाँले राख्नु भएको छ। यो राम्रो मौका हो तपाईँ र हाम्रो लागि, चुकाउनु हुँदैन भन्ने मेरो विचार हो। यस्तो घरिघरि मौका नआउला, सबै एकजुट भएर एउटा इस्युको लागि भनेको माध्यम त राजु विष्ट भाइ छैछ। यत्रो प्रकारको ठुलो विषयवस्तुमा उहाँले जुन चाहिँ काम गरेर नरेन्द्र मोदी प्रधानमन्त्रीलाई पनि बाध्य बनाउनु भनेको गोर्खा इस्यु माथि कुरा राखिदिनु, सिरियस एउटा पोलिटिकल इस्यु किन भन्दैछु भन्दाखेरि उहाँले जुन सिलगढीमा राख्नु भएको त्यो कुरा जुन चाहिँ तपाईँ र हाम्रो इस्यु चाहिँ एउटा काश्मीरसँग जोड्यो होइन, राम मन्दिरसँग जोड्यो, सबै पोलिटिकल इस्युजहरू हो नि। अन्त हामीले पनि त्यही कुराहरू राखेको थियौँ उहाँलाई, हाम्रो पनि पोलिटिकल इस्यु हो र यो प्रकारको एउटा संवैधानिक समाधान हुनुपर्छ भन्ने। अन्त यो चिज एकदमै राम्रो हो, यसरी नै कोसिस गर्नुपर्छ, सबैजना लाग्नुपर्छ, एउटा कमिटेड भएर अगाडि लानुपर्छ यो म्याटर।
अच्छा, सुभाष घिसिङले क्षेत्रीयतालाई बचाउने अथवा क्षेत्रीयताको जुन एउटा अमिट छाप यहाँको गोर्खाहरूमा हाल्नको निम्ति
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
इस्युजहरू हो नि। अन्त हामीले पनि त्यही कुराहरू राखेको थियौँ उहाँलाई, हाम्रो पनि पोलिटिकल इस्यु हो र यो प्रकारको एउटा संवैधानिक समाधान हुनुपर्छ भन्ने। अन्त यो चिज एकदमै राम्रो हो, यसरी नै कोसिस गर्नुपर्छ, सबैजना लाग्नुपर्छ, एउटा कमिटेड भएर अगाडि लानुपर्छ यो म्याटर।
अच्छा, सुभाष घिसिङले क्षेत्रीयतालाई बचाउने अथवा क्षेत्रीयताको जुन एउटा अमिट छाप यहाँको गोर्खाहरूमा हाल्नको निम्ति धेरै महत्त्वपूर्ण काम गरेका थिए, तर आजको डेटमा उनैद्वारा स्थापित पार्टीलाई चाहिँ क्षेत्रीयतावाद नबचाइरहेको अथवा साटासाट गरेको भन्ने कुराहरूको आरोप लागिरहेछ।
अब यो त कुनै हिसाबले पनि म मान्नु सक्दिनँ होइन, आफै नै आफ्नो तरिकाले जातिहरू एउटा बलियो भएर आफै नै बस्नुपर्छ। पोलिटिकल पार्टीहरू हो, आफ्नो आफ्नो स्वार्थ के केहरू लुकेको छ। नमस्कार दाजु, सन्चै हुनुहुन्छ? गर्दै थियो होइन, तपाईँ र हामी नै भनेको बलियो छौँ होइन, हामी छौँ हो। विभिन्न भनेर टुक्रा टुक्रा भएर अलिकति भएको पनि चोक्टा चोक्टा भएको कारणले गर्दा पनि अर्को अर्थ लागेको होला। तर जाति र माटोप्रति जुन चाहिँ प्रकारको एउटा जनता छ, हामी सबै छौँ होइन, यो सबै जाति र माटो प्रेमीहरू नै छ भनेको, त्यस्तो होइन भनेको। तर माथिल्लो तौरमा हामीलाई अझै विभिन्न अलिक बेग्लै बेग्लै प्रकारले हामी उभिँदाखेरि त्यो प्रकारको हुनसक्छ, तर हामी बलियो छौँ होइन, हामी आफै नै बलियो हुनुपर्छ। कुनै राजनीतिक पार्टीको आफ्नो स्वार्थभित्र के छ त्यस्तो छ भने त्यसलाई डटेर अब बचाउनु त्यो तपाईँ र हाम्रो जिम्मेवारी हो।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।